दुईतिर खुल्ला भएको एउटै फ्लोरमा लिभिङ हल र किचन रहेको इमाडोलको भिआइपी लोकेसन, इमाडोलको शीतल हाइटमा यस्तो दामी चार आनामा बनेको घर, नयाँ मापदण्ड अनुसार बनेको घर एकदमै राम्रो खालको रहेको छ। तपाईँले फुल्ली फर्निसिङ पाउन सक्नुहुनेछ भने हाइवेबाट लगभग 200 मिटरको डिस्टेन्समा पाउन सक्नुहुनेछ। यो रह्यो तपाईँको ठुलो तपाईँको हाइलक्स समेत त्यहाँ गाडी पार्किङ स्पेस रहेको छ भने तपाईँले यता यदि सानो गाडी छ भने पनि राख्न मिल्ने अथवा तपाईँले दुई तिनवटा बाइक आरामले राख्न मिल्ने रहेको छ। अब रेन्टल स्पेसमा तपाईँले 2 BHK सिस्टममा पाउन सक्नुहुनेछ भने आफ्नो पर्सनल स्पेसतिर गएर हेरौँ के कसो रहेको छ। ल हेर्नुहोस् त, यति राम्रो खालको तपाईँले हेलमेट राख्नको लागि, आफ्ना जुत्ताहरू राख्नको लागि स्पेस पाउनुभयो भने रिजर्भ ट्याङ्की पनि पाउन सक्नुहुनेछ। एकदम राम्रो खालको कलर कम्बिनेसनमा ग्रेनाइटहरू गरिएको छ भने हजुरले काठकै रेलिङ पनि पाउन सक्नुहुनेछ। एकदमै फराकिलो खालको तपाईँले यो भर्याङ स्पेस पाउन सक्नुभयो भने आउँदा आउँदै देख्न सक्नुहुनेछ। यति राम्रो खालको तपाईँले ऐना सहितको यो ओपन लोबी स्पेस तपाईँले पाउन सक्नुहुनेछ। पहिला सुरु जाउँ, यो रह्यो तपाईँको किचन स्पेस। ल हेर्नुहोस् त, बाल्कनीको स्पेस रहेको छ। तपाईँले यहाँनिर यति राम्रो खालको क्रकरी स्पेस पाउनुभयो। त्योभन्दा बेस्ट कुरा के छ भने तपाईँले यहाँनिर बस्नको लागि बाल्कनी स्पेस र यहाँनिरबाट यति राम्रो गार्डनको भ्यू पनि पाउन सक्नुहुनेछ। यो रह्यो तपाईँको पूर्व साइड भने बिहानको घाम यो किचन स्पेसमा आरामले लाग्ने भयो भने तपाईँले वास्तु मिलाएर राखिएको यहाँनिर किचन सेटअप पाउन सक्नुहुनेछ। सेन्सर खालको चिम्नी पाउनुभयो भने तलदेखिबाट माथि सबै क्याबिनेट रहेको छ भने यतापट्टि साइडमा डबल प्यानल सिङ्क पनि पाउन सक्नुभयो। यो फ्लोरमा चाहिँ तपाईँले टाइलिङ गरेको पाउन सक्नुभयो भने यो रह्यो हजुरको लिभिङ स्पेस। ल हेर्नुहोस् त, एउटै फ्लोरमा लिभिङ हल र किचन। तपाईँलाई सोफा सेटअप फिटेड चाहिन्छ अथवा नभए पनि हुन्छ, आफ्नो छ भन्नुहुन्छ भने त्यो पनि मिल्ने रहेको छ भने यो रह्यो तपाईँको वारपार। यति राम्रो खालको तपाईँले यहाँनिर टिभी क्याबिनेट पाउन सक्नुभयो भने टेक्सचरिङ गरिएको तपाईँले वालहरू पाउन सक्नुहुनेछ। ल हेर्नुहोस् त, यति खालको सिम्पल खालको तपाईँले फल सिलिङ डिजाइन सेटअप पाउन सक्नुभयो भने यही फ्लोरमा तपाईँले यो अर्को गेस्ट रुम पाउन सक्नुहुनेछ। ल हेर्नुहोस् त, म्याट्रेस सहितको तपाईँले हाइड्रोलिक सिस्टमको बेड, यसमा पनि बाल्कनीको स्पेस पाउन सक्नुभयो भने तपाईँले यतापट्टि साइडमा आएर हेर्नुहुन्छ भने यो पुरै वारपार क्लोजेट स्पेस र ड्रेसिङ स्पेस पनि तपाईँले पाउन सक्नुभयो। र यो फ्लोरमा तपाईँले गेस्ट रुममा समेत पनि अट्याच बाथरुम पाउन सक्नुभयो। धारा कम्पोर्ट अलरेडी फिटेड रहेको छ भने तपाईँले कमन बाथरुमको कुरा गर्नुहुन्छ भने यतापट्टि साइडमा तपाईँले सेपरेट कमन स्पेस पनि पाउन सक्नुहुनेछ। ल हेर्नुहोस् त, यति राम्रोसँग 14 बाई 14को पिलर सिस्टममा बलियोसँग बनाएको तपाईँले यो घर पाउन सक्नुभयो भने अब माथि गएर बेडरुम्स मात्र हेरौँ। अब तल तपाईँले लिभिङ हल र किचन पाइ नै हाल्नुभयो, सेपरेट इन्ट्रान्स रेन्टलको लागि र आफ्नो पर्सनल स्पेसको लागि भने यो रह्यो तपाईँको अर्को बेडरुम। यो चाहिँ नर्मल बेडरुम।